एसएसपी प्रहरीको बुबाले लगाइराखेको कुरालाई फेरि पनि सार्वजनिक रूपमा उठाइराखेको कुराहरू हामी फेरि पनि दोहोऱ्याउँछौँ। टिकापुर घटनामा 58 जना विरुद्ध चाहिँ मुद्दा दर्ता भएको हो भने रेशम चौधरी 1 2 3 निर्दोष हो, निर्दोष हो, निर्दोष हो। रेशमलाल चौधरीलाई अहिलेको सरकारले अध्यादेश जारी गरेर हुन्छ या कुनै पनि न्यायको चाहिँ बाटोबाट चाहिँ उहाँको स्पष्ट प्रकृतिहरूलाई सार्वजनिक गरेर हुन्छ, उहाँलाई जेलबाट छुटाउनुपर्छ र उहाँलाई जेल जीवनबाट मुक्त गराउनुपर्छ। रेशमलाल चौधरीको लागि मर्न र मार्न किन तयार भइराखेका छन्? किन त्यहाँको जनता आगो भइराखेका छन्? यो गम्भीर परिस्थिति र जनताले बर्बर र जर्जर देखाएको अवस्थालाई सरकारको आँखाले हेर्ने कि नहेर्ने? वर्तमान सरकार शेरबहादुर देउपाको सरकार राष्ट्रको विभिन्न निकाय, नीति, नियम, निर्देशन, विकास विभिन्न कुराहरूमा कमजोर देखिए पनि यो अहिले अध्यादेश जारी गर्ने कुराहरूको बारेमा एकदम 100% सही हो। यसलाई सलामत गर्नुपर्छ कि रेशमलाल चौधरीलाई मात्रै जोडेर यो अध्यादेश जोडिएको छैन। यो अध्यादेशले रेशमलाल चौधरी जस्तो कैयौं अन्यायमा परेका नेपाली नागरिकहरूलाई, नेपालको राष्ट्रिय पुत्रहरूलाई सम्मानजनक सुरक्षा र जीवन दिने छ।
सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्।
दर्शक महानुभावहरू, ताप्लेजुङ तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आज हामी यहाँहरूलाई यस्तो एउटा देशमा भइरहेको, घटिरहेको र देशको सामान्य एउटा जिल्लाको अदालतदेखि लिएर देशको सर्वोच्च अदालतसम्म एउटा राजनीतिक हैसियतले, सामाजिक हैसियतले, मानवीय हैसियतले उठिरहेको एउटा मुद्दा भर्खरै मङ्सिर 28 गते बुधबार देखि यता चाहिँ देशको राष्ट्रिय टेलिभिजनहरूले, युट्युब च्यानलहरूले, फेसबुक, रेडियो, स्थानीय एफएम सबै मिडियाले चाहिँ एउटा ख्याति पाइरहेको छ समाचार। जुन समाचार आज हाम्रो ताप्लेजुङ मिडिया अनलाइन ग्रुपको तर्फबाट पनि हामी सम्पूर्ण नेपाली नागरिकहरू, न्यायप्रेमी नागरिकहरू, राष्ट्रप्रेमी नागरिकहरू, सङ्घीयता सहअस्तित्ववादी नागरिकहरू र सम्पूर्ण राष्ट्रलाई समृद्धशील बनाउन चाहने नागरिकहरूको साथमा ताप्लेजुङ मिडिया अनलाइनबाट चाहिँ हामी यो समाचार बाहिर्याउन चाहिरहेका छौँ र हामी यो समाचार सँगसँगै विभिन्न सरकारले उठाएका, पत्रकारहरूले उठाएका र सरकारको नीति नियम र अध्यादेशको बारेमा उठेका आवाजहरूको बारेमा केही प्रश्नहरू गर्न चाहन्छौँ र केही प्रश्नहरू राख्न चाहन्छौँ। दर्शक महानुभावहरू चाहिँ अहिले भर्खरै तपाईँहरूलाई मैले भनेअनुसार चाहिँ देशको विभिन्न मिडिया क्षेत्रबाट, टेलिभिजनहरूबाट, अनलाइन मिडियाहरूबाट, रेडियो एफएमहरूबाट, पत्र पत्रिका र दैनिक राष्ट्रिय पत्रिकाहरूबाट, अन्तर्राष्ट्रिय पत्रिकाहरूमा पनि ख्याति पाइसकेको एउटा जर्जर समाचार छ। सुदूरपश्चिम नेपालको कैलाली जिल्लाको टिकापुर क्षेत्रमा घटेको जुन एउटा घटना थियो, जुन घटनामा संलग्न भनेर दोषी ठहर्याएको र चाहिँ दोषी को चाहिँ शङ्कास्पद रूपमा दोषी ठहर्याउँदै अहिले कारावास जीवन बिताइरहेका रेशमलाल चौधरीको बारेमा उहाँलाई छुटाउनको लागि पटक पटक नेपाल सरकारले, योभन्दा अगाडिको सरकारहरूले पनि पटक पटक चाहिँ सम्झौताहरू गरिरहेको थियो, वार्ताहरू गरिरहेको थियो। चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड नेकपा माओवादीको नेता हुँदाखेरि, केपी शर्मा ओली नेकपा एमालेको प्रधानमन्त्री हुँदाखेरि, त्यसरी नै अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपा स्वयं प्रधानमन्त्री हुँदासम्म पनि राज्यसँग विभिन्न तवरले चाहिँ टिकापुर कैलालीमा चाहिँ हत्याकाण्ड जुन भएको छ भन्ने खालको चाहिँ हत्याको आरोप लागेका रेशमलाल चौधरीलाई चाहिँ निर्दोष साबित गरेर चाहिँ उहाँलाई चाहिँ खुला गर्ने र छुटाउने भन्ने कुराहरूको विभिन्न राजनीतिक तवरले, सामाजिक तवरले र सुदूरपश्चिममा कैलाली, दार्चुला र बारापर्साका थारूहरूसँग चाहिँ एउटा राष्ट्रव्यापी सम्झौताहरू गरेको पटक पटक कुराहरू यहाँसँग सर्वविदित छ। अब यो विषयमा चाहिँ अहिले भर्खरै आवाज उठाएको छ र विभिन्न न्युजहरूले हाइलाइट गरेको छ र विभिन्न न्युजहरूले चाहिँ त्यसलाई चाहिँ हाइलाइट गर्ने क्रमहरू किन गरियो त भन्ने जिज्ञासाको स्वरूप आज हामी ताप्लेजुङ मिडिया अनलाइन ग्रुपको तर्फबाट पनि यो केही प्रश्नको साथमा यो कुरालाई हामी उठाउ गर्न चाहन्छौँ। कुरो थियो तपाईँको एउटा न्युजले यहाँ छापेको छ कि बुधबार मङ्सिर 28 गते डडेलधुरा घर भएका प्रेमसिंह बोहरा कञ्चनपुर बेलौरी नगरपालिका 6 विद्यानगर स्थित घरमै बसोबास गर्नुहुने एकजना वृद्ध र उहाँ हुनुहुन्थ्यो चाहिँ कैलाली क्षेत्रमा टिकापुरमा भएको घटनाक्रममा भएको एसएसपी प्रहरी एसएसपीको बुवा भनेर चाहिँ उहाँलाई उद्धृत गर्दै विभिन्न न्युजहरूले मिडियाहरूले हाइलाइट गरेको समाचारहरू हामीले सार्वजनिक रूपमा प्रशस्त पायौँ र यो मुद्दा जोडिएको छ रेशमलाल चौधरीलाई छुट्याउनको लागि सरकारले किन अध्यादेश जारी गर्दैछ भन्ने कुराहरूलाई चाहिँ प्रश्न रूपमा उठान गरेको छ। यो समाचार सुनिसकेपछि देशको कुनै जनताहरू चुप लागेर बस्न खोजेको छैन र देशका कुनै पनि न्यायप्रेमी जनताहरू चुप लागेर भएका छैन। आज सामाजिक सञ्जालहरू, युट्युब, टिकटक भिडियो र सामा अनलाइन मिडियाहरू चाहिँ उग्र रूपमा उत्रिएको छ भने आजकै मितिदेखि पश्चिम थारुहट कैलाली बाह्र पर्सादेखि लिएर काठमाडौँसम्म नागरिक उन्मुक्ति पार्टीको जिम्मेवारमा रेशमलाल चौधरीको पक्षधरहरू र लाखौं थारूहरू आन्दोलनमा उत्रिने घोषणा पनि भइसकेको छ। यति बेर यो समाचार बाहिर आइरहँदाखेरि टिकापुर घटनालाई नै भर्याङ भर्याङ बनाउँदै नेपालका राजनीतिक सत्तासीन नेताहरू, दलहरू, मन्त्रीहरूले किन टिकापुर घटनालाई नै चाहिँ भर्याङ बनाउँदै रेशमलाल चौधरीको एउटा आङमा टेकेर, आक्षेपमा के अरे आत्मामा टेकेर, शरीरमा र उहाँको स्वाभिमानमा टेकेर किन राजनीतिकरण गरिरहेको छ भन्ने प्रश्नहरू पनि चौतर्फी उठिरहँदाखेरि हामी यो जिज्ञासालाई थप उठाउ गर्न चाहन्छौँ। उहाँ प्रेमसिंह जो एउटा चाहिँ एसएफसी को बुवा हुनुहुन्थ्यो, टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराका बुवा प्रेमसिंहले चाहिँ यस्तो आवाज उठाइराखेका छन्। 2072 साल भदौ 7 गते भएको टिकापुर घटनामा जेठो छोरो गुमाएका प्रेमसिंहले अघिल्लो वर्ष वैशाख 4 गते माइलो छोरो महेशलाई पनि दुर्घटनामा गुमाएको कुराहरू चाहिँ विभिन्न मिडियाहरूले चाहिँ विभिन्न न्युजहरूले चाहिँ सार्वजनिक गरिरहेको अवस्था छ। यसैलाई उठाएर नेपालका राष्ट्रिय मिडियाहरूले पनि अत्यन्तै चाहिँ लोकप्रिय हिसाबमा चाहिँ बाहिर ल्याइरहेका कुराहरू हुँदाखेरि हामीलाई पनि यो जिज्ञासा भएको छ कि सुदूरपश्चिम नेपालको ताप्लेजुङ जिल्लामा हामी बसिरहँदा, हेरिरहँदा र नेपालको चौरस्ता राजनीतिक अवस्थालाई, नेपालको राजनीतिक अराजकतालाई, नेपालको भ्रष्ट चरित्र र दलालशाही राजनीतिकको चरित्रहरू हेरिरहँदाखेरि हामी पनि चुप्प लागेर बस्न सकेनौँ कि हाम्रो नजरबाट हामी भन्छौँ रेशमलाल चौधरीलाई किन जेल हालियो र किन जेलमा जीवन बिताउन बाध्य बनियो। यति रेशमलाल चौधरी हत्यारा नै हुन् भने, त्यो हत्याकाण्डको प्रोपागन्डाको लिडर नै हुन् भने रेशमलाल चौधरीलाई सार्वजनिक रूपमा चाहिँ पुष्टि गरेर प्रमाण गर्नु किन सकेन? किन अहिलेसम्म आरोपित र शङ्कात्मक भनेर जेल जीवनमा चाहिँ समय थपेर राखिराखेको छ? यो हाम्रो पनि प्रश्न हो। र त्यसरी नै रेशमलाल चौधरी एउटा हत्याको अभियोगमा परिरहँदाखेरि नेपालमा दर्दनीय कोत पर्वहरू, हत्याकाण्डहरू, हिंसाहरू, बलात्कारहरू कति घटिरहेका छन्। यो लेखिरहने मिडियाहरूले, यो बोलिरहने मिडियाहरूले, यो टेलिभिजन चलाइरहने पत्रकारहरूले अनि यो मिडिया र चाहिँ मिडियाहरूलाई, टेलिभिजनहरूलाई, पत्रकारहरूलाई आफ्नो पहुँच र हातमा लिएर सत्ताको शक्ति प्रयोग गरेर चाहिँ रेशमलाल चौधरीलाई अपराधी जबरजस्त बनाइरहन कोसिस गरेका नेतृत्वहरू, नेताहरू, राजनीतिक पार्टीका मन्त्री, सांसदहरू, अहिले भर्खरै मङ्सिरको चुनावबाट विजय भएका सांसदहरूलाई हाम्रो पनि प्रश्न छ, यति रेशमलाल चौधरी चाहिँ हत्यारा हो भने, यति रेशमलाल अपराधी हो भने तपाईहरूलाई हाम्रो यो प्रश्न छ ताप्लेजुङ मिडिया अनलाइन ग्रुपको कि एउटा सामान्यभन्दा सामान्य एउटा नवकिशोरी निर्मला पन्थ जस्तोको हत्याकाण्डको रिपोर्ट अहिलेसम्म किन चाहिँ सार्वजनिक हुन सकेन? हामी देखिरहेका छौँ अहिले भर्खरै नेपाल उच्च प्रहरी अनुसन्धान विभागका टोलीहरू लगभग लगभग 600-700 वटा क्वेसनहरू माग लिएर चाहिँ काठमाडौँ फर्किसकेको रिपोर्ट हामी हेरिरहेका छौँ। किन निर्मला हत्याकाण्डको हत्या भएको एउटा सामान्य एउटा किशोरी, नेपालको छोरी चेली, सामान्य परिवारको एउटा चेलीको हत्या हुँदाखेरि, बलात्कारपछि हत्या हुँदाखेरि त्यो हत्या वर्षौं वर्ष बित्दाखेरि पनि किन पत्ता लगाउन सकेन? किन लुकाइयो कुरा? कहाँ लुक्यो त्यो कुरा? किन लुकाइयो? त्यसको खोजी किन नाटकीय हिसाबमा लुकाइराखेको छ? निर्मलालाई हत्या गर्ने, बलात्कार गर्ने को हुन्? तिनै नेताहरू, तिनै आज रेशमलाल चौधरीलाई जेलमा कोचार्ने नेताहरू, तिनै रेशमलाल चौधरी अपराधी हो भन्दै एउटा शङ्काको भरमा जबरजस्त जेल जीवन बिताउनु लाउने नेताहरू, तिनै पत्रकारहरू, तिनै झोले नेताका झोले पालेहरू, हाम्रो आवाज छ तिनै हुनुपर्छ। होइन भने सत्यले न्याय पाउनुपर्छ र सत्यले सही विधान रूप र संविधान को न्यायमा, संविधानको एउटा किताबमा, संविधानको एउटा अक्षरस न्याय पाउनुपर्छ रेशम चौधरीले। र हाम्रो कठोर आवाज छ, रेशमलाल चौधरी कुनै हालतमा पनि टिकापुरको हत्याकाण्डको लिडर होइन र रेशम चौधरीले त्यो अपराधी गरेको होइन। हामी यो कुरालाई चाहिँ हाम्रो पूर्वको ताप्लेजुङको मिडिया अनलाइनको तर्फबाट हामी जोरदार रूपमा उठाउन चाहन्छौँ र हामी यो प्रश्न चाहन्छौँ नेपालका मन्त्रीहरूलाई, नेपालका चाहिँ दलालहरूलाई र नेपालका यी झोले पत्रकारलाई हामी के चाहिँ प्रश्न उठाउन चाहन्छौँ, रेशमलाल चौधरीलाई कहिलेसम्म भर्याङ बनाएर राजनीतिक घटना उपघटनाको पर्दा लुकाउँछौँ? देशको अपराधहरू कहिलेसम्म लुकाउँछौँ? देशको अत्याचारहरू कहिलेसम्म लुकाउँछौँ? देशको अन्याय र दलदल बर्बर अवस्था कहिलेसम्म लुकाउँछौँ? हामी यो प्रश्न फेरि पनि गर्न चाहन्छौँ। रेशमलाल चौधरीलाई दोषी ठहर गरिरहँदाखेरि खै त अहिलेसम्म मदन भण्डारी हत्या गर्ने मान्छे किन सार्वजनिक भएन? जननेता मदन भण्डारी भनेर नेकपा एमाले आफ्नो एउटा ऐतिहासिक नेता घोषणा गरिसकेको अवस्थामा नेपालको जननेता जो मार्क्सवादी चिन्तनका मुख्य र महान नेता मदन भण्डारीको हत्या भएको कति वर्ष बित्यो, कति वर्ष बित्यो, अहिलेसम्म मदन भण्डारीको हत्यारा किन पत्याउन सकेन? किन सरकार गुपचाप छ? नेपालका मिडियाहरू, नेपालका राष्ट्रिय मिडियाहरू, नेपालका मन्त्री र नेताको गोजीबाट चल्ने मिडिया, नेपालको अनुसन्धान विभाग, प्रहरी, उच्च अदालत र न्यायिक क्षेत्रहरू किन चुपचाप छन्? किन पत्तो लागेन? नेपालको राजकीय प्रोपोगान्डा राजा वीरेन्द्रको परिवारहरू सखाप हुँदाखेरि राजा वीरेन्द्रको परिवार सखाप पार्ने मिडिया के अरे पत्रकार, खोजी गर्ने पत्रकारहरू कहाँ गए? त्यहाँ न्याय छुट्याउने कहाँ गए? त्यहाँको अपराधी र हत्याराहरू पत्ता लगाउने चाहिँ पत्रकारहरू, त्यहाँको चाहिँ उच्च न्यायालयहरू, त्यहाँको अनुसन्धान विभागहरू र आजका तिनै दलाल नेता मन्त्रीहरू कहाँ गए? कहाँ छन्? नेपालको राजा कसले मार्यो? नेपालको राज परिवार कसले खत्तम गर्यो? यस्ता प्रश्नहरू हजारौं हजार छन्। आज सडकमा गरिब दुखी जनताहरू, अबोलाहरू हिंसाको चाहिँ शिकार भइरहेका छन्। आज पैसा नहुने मान्छेहरू हिंसाको शिकार बनिरहेका छन्। यो कुराको सामना कहिले गर्ने, कसले गर्ने? कहिलेसम्म दलाल र भ्रष्ट कुनीतिबाट देशलाई अराजकताको पराकाष्ठमा डुबाइरहने? कहिलेसम्म यो स्वर्णिम र सुन्दर समृद्ध बनाउने नेपाललाई चाहिँ अराजकताको भड्खारोमा हालेर खरानी बनाइरहने? कहिलेसम्म शैतानीहरूको राज्य बनाइरहने? यो प्रश्न हाम्रो पनि कडा रूपमा उठेको छ। र हामी अझै भन्न चाहन्छौँ, अदालतले कैद सजायको फैसला सुनाएपछि टिकापुर घटना दोषीलाई कुनै पनि सरकारले कारवाही गर्न नखोजेको आरोप उनै चाहिँ एसएसपी प्रहरीको बुबाले लगाइराखेको कुरालाई फेरि पनि सार्वजनिक रूपमा उठाइराखेको कुराहरू हामी फेरि पनि दोहोऱ्याउँछौँ। टिकापुर घटनामा 58 जना विरुद्ध चाहिँ मुद्दा दर्ता भएको हो र उनीहरूले 58 जना भए मुद्दा दर्ता भएको छ। 58 जना मध्ये अहिले केही रेशमलाल चौधरीसँग जेल जीवन बिताइरहेको छ भने केही युवाहरू र केही थारूहरू आफ्नो देश छोडेर भाग्न बाध्य छन् र जङ्गली जीवन बिताउन बाध्य छन्। किन बाध्य भए त? यिनीहरू अपराधी थिएनन् भने, ती भाग्ने मान्छेहरू, घर छोड्ने मान्छे अपराधी थिएनन् भने किन घरमा आएनन् त? प्रश्न उठ्ला राष्ट्रको मिडियाहरूसँग, प्रश्न फेरि पनि उठ्ला चाहिँ नेताहरूको झोले पत्रकारहरूसँग। तर यो बाध्य छ। नेपालमा सत्य तितो छ, तर सत्यलाई कुल्चिएर असत्यलाई चाहिँ हाइलाइट गरेको छ। यहाँ घिउलाई गु बनाइएको छ र गुलाई घिउ बनाइएको छ। नेपालको कानुनले, नेपालको सत्तासीन सरकारका नीति र नियमले कुसंस्कार र कुनीति र को खेती गरेर नेपालमा चाहिँ एउटा सत्यलाई कुल्चिएर असत्यको राज गरेको हुनाले आज सत्य ओकल्ने मान्छेहरू, सत्य बोक्ने मान्छेहरू आज यो देशमा अनागरिक भएर बसेको छ, अनागरिक भएर चाहिँ भाग्नु परेको छ, घर छोड्नु परेको छ। यो दर्दनीय कथालाई हामी पुनः दोहोऱ्याउँदै हामी सम्पूर्ण नेपालका नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ताहरूलाई, सम्पूर्ण थारूहरूलाई र सम्पूर्ण नेपालका मेचीदेखि महाकाली हिमालदेखि तराई पहाडसम्मका सम्पूर्ण न्यायप्रेमी र राष्ट्रप्रेमी जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो आह्वान के गर्छौँ भने रेशम चौधरी 1 2 3 निर्दोष हो, निर्दोष हो, निर्दोष हो। रेशमलाल चौधरीलाई अहिलेको सरकारले अध्यादेश जारी गरेर हुन्छ या कुनै पनि न्यायको चाहिँ बाटोबाट चाहिँ उहाँको स्पष्ट प्रकृतिहरूलाई सार्वजनिक गरेर हुन्छ, उहाँलाई जेलबाट छुटाउनुपर्छ र उहाँलाई जेल जीवनबाट मुक्त गराउनुपर्छ कि अघिल्लो निर्वाचनमा टिकापुर कैलालीबाट 35,000 एबभ भोटले अनुमोदन गरेर सम्मान गरेको रेशमलाल चौधरीलाई जबरजस्त आफू निर्दोष साबित गर्दै प्रहरी समक्ष आफू उपस्थित हुँदाखेरि उहाँलाई चलखेल र शान्तपूर्वक जेल जीवन बस्न बाध्य गराइएको छ। र आज त्यही अन्याय र अत्याचार सहन नसकेर आज जेलभित्रैबाट नागरिक उन्मुक्ति पार्टी जो एउटा ढकियाको चिन्ह लिएर मङ्सिर 4 गतेको निर्वाचनमा उहाँले आफ्नो प्रिय परमप्रिय श्रीमती र आफ्नो पूजनीय बुबालाई पनि नागरिक उन्मुक्ति पार्टीको उम्मेदवारहरू उठाउनु भएको थियो। र रेशमलाल चौधरीको पक्षमा उठेको नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा गएर तपाईँको 6-7 जना चाहिँ प्रतिनिधिहरू चाहिँ जिताउन सफल भएको छ भने तपाईँको चाहिँ अन्य धेरै समानुपातिक उम्मेदवार जिताउन सफल भएको छ। यो कुरा हामी किन भनिरहेको छौँ भने यति रेशमलाल चौधरी अपराधी थियो, एउटा बालकको चाहिँ आगोको भुङ्ग्रोमा जलाएर मार्ने, एउटा प्रहरी एसएसपी निर्दोष र एउटा समाजसेवी प्रहरीलाई चाहिँ हत्या गर्ने प्रोपगण्डाको लिडर थियो भने त्यहाँको जनताले, सुदूरपश्चिमको जनताले, थारुवटको जनताले, कैलाली बारा पर्सा टिकापुरको जनताले किन त्यति धेरै जनअनुमोदन गरिरहेका छन्, त्यति धेरै सम्मान र सुरक्षा किन गरिरहेका छन्? कि रेशमलाल चौधरीको लागि मर्न र मार्न किन तयार भइराखेका छन्? किन त्यहाँको जनता आगो भइराखेका छन्? यो गम्भीर परिस्थिति र जनताले बर्बर र जर्जर देखाएको अवस्थालाई सरकारको आँखाले हेर्ने कि नहेर्ने, यो कुरामा अहिलेको वर्तमान सरकार विभिन्न विषयमा आरोपित भए पनि अहिलेको वर्तमान सरकार शेरबहादुर देउपाको सरकार राष्ट्रको विभिन्न निकाय, नीति, नियम, निर्देशन, विकास विभिन्न कुराहरूमा कमजोर देखिए पनि यो अहिले अध्यादेश जारी गर्ने कुराहरूको बारेमा एकदम 100% सही हो। यसलाई सलामत गर्नुपर्छ कि रेशमलाल चौधरीलाई मात्रै जोडेर यो अध्यादेश जोडिएको छैन। यो अध्यादेशले रेशमलाल चौधरी जस्तो कैयौं अन्यायमा परेका नेपाली नागरिकहरूलाई, नेपालको राष्ट्रिय पुत्रहरूलाई सम्मानजनक सुरक्षा र जीवन दिने छ भन्ने हामीहरूले बुझ्नुपर्छ र बुझ्नको लागि हामी सम्पूर्ण नेपाली दाजुभाइलाई हार्दिक आह्वान र अनुरोध पनि गर्दछौँ। र हामी यहाँहरूलाई अझ प्रश्न गर्न चाहन्छौँ, अदालतले दोषी ठहर गरिसकेका व्यक्ति भनेर चाहिँ रेशमलाललाई जबरजस्त एउटा अदालतले दोषी ठहरिएको भनेर आवाज निकालिएको छ र जबरजस्त त्यो आवाजलाई आवाज बनाएर चाहिँ अगाडि सारिएको छ। यो अवस्थामा रेशमलाल चौधरीको पक्षधरहरू दिनानुदिन रात दुई गुणा दिन चौगुना बढेर गइसकेपछि नागरिक उन्मुक्ति पार्टीको स्थापना सँगसँगै राष्ट्रमा कानुनी तवरले संवैधानिक क्षेत्रबाट निर्वाचनको मैदानमा उत्रेर निर्वाचनको ठूलो शक्ति सञ्चय गर्दै प्रतिनिधि र प्रदेश सभाको सदस्य समेत विजय गर्दै एउटा राज्य सत्तामा पुग्न सफल भएको पार्टी नागरिक उन्मुक्ति पार्टीको जनताहरू दिनादिन आक्रोशित हुँदै गइसकेपछि अहिलेको वर्तमान सरकारले एउटा निर्णय ल्याएकै हो कि अध्यादेश जारी गरेर यो मुद्दालाई किनारा लगाउने र नेपालमा युद्ध हुन, नेपालमा अशान्ति हुन, नेपालमा चाहिँ आन्दोलन हुनबाट रोक्नको लागि पनि यो एउटा अध्यादेश जारी गर्नु मुख्य अवस्था ठानेको सरकारले ठानेको हामीले चाहिँ महसुस गरेका छौँ र यो महसुसलाई सत्य साबित सहयोग गर्दै सम्पूर्ण नेपाली जनताले साथ सहयोग गर्नु हुनेछ र गर्नुपर्छ भन्दछौँ हामी। र यदि रेशमलाल चौधरीलाई जबरजस्त तरिकाले अहिले भर्खरै मङ्सिर 4बाट निर्वाचित भएर गएको ताप्लेजुङका प्रतिनिधि सभाका सदस्य योगेश भट्टराई, नेपाली कंग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने लगायतका स्वतन्त्रबाट उठेका, नागरिक स्वतन्त्र पार्टीबाट आएका र एक नेकपा एमालेबाट गएका, नेपाली कंग्रेसबाट गएका एउटा झुन्डहरू किन एक आवाज एक बुलन्द भएर रेशमलाल चौधरीको विरुद्धमा एउटा अरिङ्गालको पोको भएर लागि परेका छन्? किन उहाँहरूको साथमा किन नेपालका मिडियाहरू, नेपालका पत्रकारहरू किन लागि परेका छन्? यो कुरा गम्भीर प्रश्न छ। यो अवस्थाले देशमा शान्ति निम्त्याउँदैछ कि दण्ड निम्त्याउँदैछन्? देशमा संविधान पछाडि चुनाव के को लागि हो? निर्वाचन के को लागि हो? अरबौं खर्च गरेर नेपाल जस्तो गरिब मुलुकमा कोरोनाले संकट, विश्व आर्थिक संकट र कोरोनाले सकेको देशमा युक्रेन र रसियाको युद्धले विश्व आर्थिक संकटलाई धुलोमा चटाएको अवस्थामा नेपालमा अरबौं खर्च गरेर गरिएको निर्वाचन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट विजयी भएर जनताले अनुमोदन गरेर सम्मान साथ भोट दिएर पठाएका नेतृत्वहरूले एउटा व्यक्ति र एउटा जातिमाथि नस्लीय गिद्धे आँखा लगाउँदै रेशमलाल चौधरीलाई जेलमा सड्याउने प्रयत्न गरिन्छ भने यो भन्दा ठुलो राष्ट्रको कुठाराघात केही हुँदैन। अब यसले देशमा तेस्रो चौथो जनआन्दोलन र जनक्रान्ति, देशमा चौथो सशस्त्र जनयुद्ध र यसले निम्त्याउँछ कि यसले धारावाहिक रूपमा यो खालको प्रविधिले देशमा अब 10 वर्षको जनयुद्ध होइन, देशमा अब साम्प्रदायिक युद्ध आउन केही समय लाग्ने छैन। यही पारा हो भने देशमा अब नस्लीय साम्प्रदायिक द्वन्द्व युद्ध आउन केही बेर लाग्दैन। यसलाई रोक्नको लागि पनि सरकारले एउटा चिन्तन गरेको महसुस हामीले गर्नुपर्छ। यो देशमा आउने अशान्ति अव्यवस्था मात्र होइन, देशमा आउने क्रूर बर्बर साम्प्रदायिक युद्ध, एउटा जातीय दङ्गा, जातीय युद्ध, जातीय लडाईँबाट देश सखाप हुन लागिरहेको महसुस सरकारले गरेर यो अध्यादेश जारी गरेको हामीले महसुस गर्नुपर्छ र यो कुरालाई हामीले सरकारलाई साथ दिनुपर्छ, सरकारलाई लात होइन साथ दिनुपर्छ भन्दै हामी यही विषयमा अझै अगाडि बढ्न चाहन्छौँ कि राजनीतिक मुद्दा बनाएर दोषीलाई उन्मुक्ति दिनुपर्छ भनिरहँदाखेरि यही आवाजलाई लिएर उठिरहने नेताहरू, र नेताको झोलामा बोकेर पसेर चल्ने पत्रकारहरूलाई हामी यो सूचना दिन्छौँ। पत्रकार महोदयहरू, कुख्यात नेता र अराजक नेताको पछि नलाग्नुहोस्। तपाईँहरू देशको लागि, जनताको लागि, समृद्ध नेपाल र शान्ति नेपालको लागि साँच्चै पत्रकार भएर हिँड्नु भएको हो भने हामी यही कुरालाई एउटा न्युजले छापेको घटना फेरि हामी सुनाउँछौँ। टिकापुर घटना र त्यसको मुद्दालाई नजिकबाट बुझेका नेपाल बार एसोसिएसन कैलालीका अध्यक्ष सिद्धराज ओझाले कुनै अदालतमा बाट दोषी ठहर व्यक्तिलाई छोड्न आदेश ल्याइनु न्यायोचित नभएको प्रतिक्रिया दिएका छन्। यसरी नै विशुद्ध सरकार निर्माणका लागि मात्रै संविधान विरोधी कानुनी र हचुवा निर्णय गरिन्छ भने त्यसको विरोध गरिन्छ, जसले भने आम नेपाली केही दिनको काम चलाउ सरकारलाई निर्वाचनभन्दा पहिले त्यो अध्यादेश किन आएन भनेर प्रश्न गर्न लागि छ र प्रश्नहरू उठेको छ। यो प्रश्न किन उठिरहेको छ? अझ हामी गम्भीर रूपमा भन्दछौँ, अझ रेशमलाल चौधरीको नाम मोहम्मद अफ्ताब र अलाम समेत छुट्याउने प्रपञ्च हुँदैछ भनेर फेरि पनि यहाँ दोहोरिएको छ। फेरि पनि रेशमलाललाई देशका विभिन्न अराजक घटनाहरूसँग दोषेर जबरजस्ती दोषी बनाउन खोजिएको छ। रेशमलाललाई छुटाउन भएका कैयौं असफल प्रयासहरू के के थियो त? तपाईहरुले प्रश्न सुन्नुहोस् र सुनिराख्नुहोस्। टिकापुर घटनामा दोषी ठहर रेशमलाल चौधरीलाई छुटाउन बारम्बार राज्यमा प्रयासहरू भएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका पूर्ववत पार्टीका हैसियतमा फर्काइदिएपछि सत्ता जोगाउने र बनाउने क्रममा पनि रेशमलाल छोड्ने तयारी गरिएको थियो। जनता समाजवादी पार्टीले चाहिँ रेशमलालको मुद्दा फिर्तालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग गम्भीर रूपमा राष्ट्रमा सहकार्य गर्दै राष्ट्रको टेबलमा आवाज उठाएको थियो। यसरी नै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनले पनि सरकार समक्ष रेशमलाल चौधरी एउटा राष्ट्रको न्यायिक नेतृत्व हो, एउटा राष्ट्रको सक्षम र विद्वान नेतृत्व हो र रेशमलाल चौधरी थारूहरूको अन्याय अत्याचारको विरुद्धमा, राष्ट्रको अत्याचारको विरुद्धमा बर्बर आवाज उठाउने एउटा विद्वान नेतृत्व हो। त्यसैले रेशमलाल चौधरीलाई चाहिँ रिहा गरिनुपर्छ, रेशम चौधरी निर्दोष हो भनेर बोल्नु भएको थियो र सरकारसँग पटक पटक आवाज पुर्याउनु भएको थियो, सरकारलाई निवेदन चढाउनु भएको थियो। थारूहट संयुक्त संघर्ष समिति तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबीच 2078 साल जेठ 18 गते 6 बुँदे सम्झौता समेत गरिएको थियो रेशमलाल चौधरीलाई छुटाउनको लागि र निर्दोष साबित गर्नको लागि। त्यसरी नै सहमतिको पहिलो बुँदामै थारुवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुखद घटनामा आरोपित थारू कल्याणकारी सभाका सभापति घनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा झुटा साबित सार्वजनिक गरेर न्यायालयबाट छुट दिनुपर्छ भनेर राज्यका राष्ट्रका विभिन्न पार्टीका नेतृत्वहरू र थारूहट संघर्ष समिति, थारू कल्याणकारी सभाले चाहिँ सरकारसँग चाहिँ औपचारिक रूपमा सरकारको टेबलमा चाहिँ वार्तासहितको बुँदाहरू र अपिलहरू चढाउने कामहरू गरिएको थियो। तत्कालीन वार्ता टोलीमा सरकारको तर्फबाट कानून मन्त्री लीलानाथ श्रेष्ठ, राजन भट्टराई र भगवती चौधरी रहेका थिए भने थारू कल्याणकारी सभा र संघर्ष समितिको तर्फबाट रुक्मणी थारू चौधरी, प्रेमलीला चौधरी, पद्मनारायण चौधरी, प्रभा चौधरी, चन्द्र चौधरी, चन्द्र प्रसाद चौधरी रहेका थिए भने र अन्य विभिन्न राजनीतिक पार्टीका उच्च नेतृत्वहरू र नागरिक समुदायका विभिन्न नेतृत्वहरू, बुद्धिजीवीहरू रहेका थिए। यसअघि संविधान दिवसका दिन 2076 साल असोज 3 गते चौधरीलाई माफी मिनाहा गर्दै उहाँलाई निर्दोष साबित गर्दै कारागारबाट बाहिर आउने एक खालको रणनीति तयार भएको थियो र मिति पनि तोकिएको थियो, जसमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पूर्वबाट र राष्ट्रिय जनता पार्टी र सरकार लगायत अन्य राजनीतिक दलहरू पनि यो कुरामा सहमति भएर एउटा सम्झौता गरिएको थियो। जसपा नेपालका नेता राजेन्द्र महत र प्रधानमन्त्री ओलीबीच सहमति नै भएको थियो र यसले राज्यमा ख्याति प्राप्त पत्रकारितामा चर्चा नै पाएको थियो। जसरी अहिले रेशमलाल चौधरीलाई रिहा गर्ने, छुट दिने अध्यादेश जारी हुँदाखेरि राज्यमा समाचारहरू एउटा उदण्ड रूपमा, घमण्ड रूपमा, उग्र रूपमा उठेको छ। त्यसरी नै जसपाका नेता राजेन्द्र महत र प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको रेशमलाल चौधरीलाई चाहिँ माफी मिनाहा गरेर निर्दोष साबित गरेर जेलबाट बाहिर्याउने सूचना सार्वजनिक हुँदाखेरि देशले एकपल्ट त्यो समाचार उग्र रूपमा त्यसरी लिएको थियो। जनता समाजवादी पार्टीले रेशमलाललाई छुटाउन 5 सदस्यीय टिम नै बनाएर राज्यमा चाहिँ राज्य सरकारसँग एउटा सहमतिको टिम बनाएको थियो।
जसपाले जनता समाजवादी पार्टीले एक असोजमा गृह मन्त्रालयमा निवेदन समेत पनि चढाएको थियो कि रेशमलाल चौधरीलाई निर्दोष साबित गरेर चाँडोभन्दा चाँडो जेल मुक्त गराउनु भनेर। त्यसबेला रेशमलाललाई जेलबाट छुट्याएर तत्कालीन नेकपामा प्रवेश गराउने र अर्को पार्टीमा प्रवेश गरेपछि रिक्त स्थानमा उप निर्वाचन मार्फत वामदेव गौतमलाई चुनावमा उठाएर प्रतिनिधि सभामा ल्याउने योजना नेकपा एमालेको रणनीति थियो त्यस बेला। तर त्यो पनि नेकपा एमाले सफल गर्न नसकिसकेपछि आफ्नो प्रतिद्वन्द्वी नेपाली कंग्रेस र प्रतिद्वन्द्वी नेताहरूको चाहिँ अल्झन बल्झनले गर्दा असफल बन्यो। माघ 1 गते 2076 सालमा तत्कालीन सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि रेशमलाल चौधरीलाई रिहाई गरी छाड्ने भनेर सार्वजनिक स्थलमा वक्तव्य नै जारी गर्नुभएको थियो। 2069 साल वैशाख 12 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि रेशमलाल चौधरीलाई बिना कारण जेलमा राखेको हो, उहाँ निर्दोष हो, उहाँलाई शङ्काको भरमा जेलमा जिबाउनु मानवीय अपराध हुनेछ, ह्युमन राइट्सको एउटा नीति अन्तर्गत रुने छैन र मानव अधिकार विरुद्धमा उहाँलाई चाहिँ अपराध हुनेछ, रेशमलाल चौधरी निर्दोष हो भनेर केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षले 2069 साल वैशाख 12 गते उहाँले एउटा वक्तव्य नै जारी गर्नुभएको थियो। यसरी नै कैलालीको बनियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री के खड्ग प्रसाद ओली केपी ओलीले भनेका थिए, निलम्बित सांसद चौधरीलाई जेल हाल्नुपर्ने कुनै पनि कारण छैन, कुनै पनि कारण छैन, उहाँ निर्दोष हो, निरपराधी हो, उहाँलाई शङ्काको भरमा राजनीतिक आक्षेप लगाएर राजनीतिक पूर्वग्रही सोच गरेर उहाँलाई जेलमा राख्नु उचित छैन भनेर फेरि पनि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले दोहोर्याउनु भएको छ। तर शीर्ष नेताहरूले गरेको पटक पटक रेशमलाल चौधरीलाई छुट्याउने प्रयासहरू, थारू कल्याणकारी सभा, थारू एकता समाज, थारू आदिवासी समूह र आदिवासी जनजाति संघर्ष समिति र विभिन्न पार्टीका संघीयवादी पार्टीका नेतृत्वहरूले उठाएका आवाजहरू कुहिरोमा हराएको काग जस्तै विलीन भएर गइरहेको छ र बाध्य भयो। आखिर के थियो त टिकापुर घटना? जनताको चासो छ। आखिर के थियो त टिकापुर घटना? जनतालाई अझै पनि चासो छ। र आज न्यायालयले किन रेशमलाल चौधरी माथि खेलवाड गरेको छ र रेशमलाल चौधरीलाई प्रयोग गरेर नेपालका सत्तासीन दलका नेताहरू किन उग्रचण्डी गर्छन्? आखिर यसमा रहस्य के छ त? यो पनि बुझ्न पर्नेछ नेपालका सक्षम नागरिकहरूले। के थियो त टिकापुर घटना? 2072 साल भदौमा छुट्टै प्रदेशको माग गर्दै भएको थारूको आन्दोलन, थारू आदिवासीहरूमाथि राज्यले गरेको हिंसा, अत्याचार, थारू भाषीहरूको भाषा खोसिएको छ, थारू जातिहरूको आफ्नो लिपि कुल्चिएको छ, मेटिएको छ, अस्तित्व र पहिचान इतिहासहरू समाप्त गरिएको छ। त्यसरी नै नेपालका तमाम करोडौं आदिवासी जनजाति मूलवासी रैथाने जातिहरूको, नेपाली आदिवासी राष्ट्रहरूको, जनजाति मूलवासी राष्ट्रहरूको अस्तित्व पहिचानहरू समाप्त गर्ने काम नेपालको एकात्मकवादी केन्द्रीय राज्य व्यवस्थाले गरेको छ। यो एकात्मकवादी केन्द्रीय उच्च नस्लीय अहंकारवादी चिन्तामा रहेको राज्य सरकारको विरुद्धमा थारूहरूको एउटा सशक्त संघर्ष यिनै रेशमलाल चौधरीको नेतृत्वमा भएको थियो र त्यही कुरालाई रुकमणी थारू, लक्ष्मण थारू लगायतका बौद्धिक थारू नेतृत्वहरूको साथमा रेशमलाल चौधरीले कोअर्डिनेट गरेर थारू संघर्ष समिति र थारू कल्याण सभा, थारू कल्याण सभाबाट चाहिँ थारू जातिहरूलाई सचेत गराउँदै एउटा राजनैतिक आन्दोलन सशक्त बनाएर लानु भएको थियो। यही प्रोपोकाण्ड, यही राजनीतिक काण्ड, यही राजनीतिक अवस्थाको पृष्ठभूमि उठेर आज देशमा हाली मुहाली गरिरहेका राज्यका एकात्मकवादी नस्लीय चिन्तनका सत्ताधारी नेतृत्वहरूले पक्कै पनि यो देश अब कोल्टिनेछ, यो देशमा राज्यमा हालीमुहाली गर्ने हाम्रो सत्ता र हाम्रो रिमोट खोसिनेछ भन्ने डरले, त्रासले रेशमलाल चौधरीलाई फसाउने, रेशमलाल चौधरीलाई राजनीतिक अभियोग लगाउने विभिन्न मुद्दाहरू प्रोपोगन्डा रचेर, षड्यन्त्र गरेर, कु गरेर रेशमलाल चौधरीलाई नाश गर्ने, रेशम चौधरीलाई चाहिँ अन्त्य गर्ने, रेशम चौधरीलाई चाहिँ विलय गराउने षड्यन्त्रहरू, कुहरू सुरु हुन थाल्यो। यसैको सन्दर्भ सँगसँगै सुदूरपश्चिम नेपालको कैलाली क्षेत्रमा, टिकापुर क्षेत्रमा, दार्चुला क्षेत्रमा, बारा पर्साहरूमा रहेका थारूहरू झन झन सङ्गठित हुँदै रेशमलाल चौधरीको विपमा अगाडि बढ्न थाले, सङ्गठन मजबुत हुँदै गयो।
यस्तै सन्दर्भमा 2072 साल भदौमा छुट्टै प्रदेशको माग गर्दै भएको थारूको आन्दोलन हिंसात्मक र सशस्त्र र एउटा हट इमोसनमा आन्दोलन बढेपछि भिडको आक्रमणबाट नेपाल प्रहरीका यस्तै आन्दोलन चलिरहँदाखेरि सुरक्षाकर्मीको नाममा खटेर गएका नेपाल प्रहरीका वरिष्ठ उपनिरीक्षक लक्ष्मण नेउपाने सहित 7 जना सुरक्षाकर्मी र 1 जना बालकको हत्या भएको थियो। घटनामा मृत्यु भएको थियो। घटनामा एक नाबालिका पनि बालकको पनि हत्या भएको थियो अथवा मृत्यु भएको थियो भनेर हामी चाहिँ भन्छौँ। सो घटनापछि एक महिनासम्म कैलालीमा कडाकडी कर्फ्यू समेत जारी गरेको थियो। 58 जना विरुद्ध मुद्दा चल्यो। मुख्य योजनाकार रेशमलाल चौधरी हो भनेर रेशमलाल चौधरीलाई किटानी जाहेरी समेत टिकापुरको चाहिँ प्रहरी कार्यालयमा अदालतमा चाहिँ दर्ता भयो। घटनापछि फरार रहेका उनीसँगै 74 सालको प्रतिनिधि सभामा चुनावमा राष्ट्रिय जनता पार्टीबाट टिकट लिएर कैलाली 1बाट सांसद निर्वाचित भएका रेशमलाल चौधरी पनि केही समय आफ्नो गाउँठाउँ छोडेर बाहिरिनु पर्यो र केही समय पछाडि आफूले चुनाव जितेको र आफूलाई जनताले अनुमोदन गरेर चुनाव जिताएको, आफूले गल्ती नगरेको साबित गराउन नेपाल प्रहरी समक्ष आत्मसमर्पण गर्दै हाजिर भए र नेपाल सरकार समक्ष हाजिर हुँदै आफू निर्दोष साबित भएको आफ्नो इमान्दारिता देखाउन आउँदाखेरि त्यही मौका पारेर नेपाल प्रहरीले रेशमलाल चौधरीलाई गिरफ्तारी गर्यो र गिरफ्तारी सँगसँगै रेशमलाल चौधरीमाथि ज्यान अभियोगको लिडर, हत्याकाण्डको लिडरको अभियोग लाउँदै मुद्दा दर्ता गरेर उहाँलाई अनुसन्धानमा राख्दै पूर्वपक्ष भन्दै जेल चलान गर्ने सम्मको निर्णय गरिएको थियो। चुनाव जितेपछि उनी फरार नै थिए, तर केही महिनापछि उनीहरूले जिल्ला अदालत कैलालीमा आफ्नो निर्दोषता साबित गराउनका लागि हाजिर भएको कुराहरू यहाँलाई हामीले सुनाइसकेका छौँ। जनताबाट अनुमोदित भइसकेका चौधरीलाई छुटाउन तत्कालीन राष्ट्रिय जनता पार्टीले सरकारसँग विभिन्न कोणहरूबाट लबिङ गर्यो, विभिन्न कोणहरूबाट चाहिँ हामीले अघि भने जस्तो कार्यक्रमहरू गर्यो, बहसहरू गर्यो, विभिन्न बुँदाहरूमा अपिलहरू चढायो, निवेदनहरू चढायो, तर रेशमलाल चौधरी कहिले छुटेन। रेशमलाल चौधरीलाई जेलमा सडाउने अड्काउने जबरजस्त छन्दहरू, जबरजस्त बल्छीहरू, सिया तुना मुनाहरू बुनि नै रहे। तत्कालीन समयमा राष्ट्रिय जनता पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा समर्थन गर्दा पनि रेशमलाल चौधरीलाई रिहा गर्नुपर्ने माग सहितको एउटा विज्ञप्ति पत्र प्रधानमन्त्रीको हातमा थमाएको थियो। सर्वोच्च अदालतले रेशमलाल चौधरीलाई पूर्वपक्षका लागि थुनामा राख्दा जिल्ला र उच्च अदालतले दिएको आदेशलाई सदर गरिदियो। 2075 साल फागुनमा जिल्ला अदालत कैलालीले रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनायो। ओलीले रेशमलाललाई छाड्ने सहमति कार्यान्वयन नगरेको भन्दै राष्ट्रिय जनता पार्टी त्यो बेला सरकारबाट बाहिरियो, सरकारसँग आन्दोलित हुँदै सरकारसँग बाहिरियो। जन्मकैदको सजाय पाउनेमा रेशमलाल सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, बिरजामोहन डकौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोही भनिने सीताराम चौधरी, श्रावण चौधरी, गङ्गाराम चौधरी थिए र उनीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलमा 13 को उपदफा 3 नम्बर बमोजिम जन्म कैद सजाय अदालतले सुनाइयो। अदालतबाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएको छ। त्यो लगायत सँगसँगै देशभरमा चाहिँ महिला हिंसा, हत्याकाण्डहरू र बलात्कारहरू चाहिँ जर्जर र बर्बर रूपमा चाहिँ बढिरहेको छ र दिनानुदिन यो घटनाहरू बढेको छ। यो घटनाहरू यसरी घटिरहँदाखेरि देशको कैयौँ अपराधीहरू, दलालहरू, देशमा चाहिँ कालाबजारी गर्ने कालाबजारीहरू, दलालहरू, भ्रष्टाचारीहरूको खोजी राज्यले किन गरेको छैन र ती खोजी गर्ने पत्रकारहरू, मिडियाहरू कहाँ लुकिरहेको छन्? हामी ताप्लेजुङ मिडिया अनलाइन ग्रुपको तर्फबाट फेरि पनि यो प्रश्न गर्छौँ कि राज्यमा हुने दिनानुदिन बलात्कार, मृत्यु, हत्याकाण्ड, चोरी, डकैती र कालाबजारीहरूको तस्करीहरूलाई, अपराधीहरूलाई किन राज्यले पक्र्न सकेका छैन र किन पत्रकारको आँखा र मोबाइल के अरे क्यामेराको फोकसहरू त्यहाँ पुगेको छैन? हामी यो प्रश्न गर्छौँ। र अहिले मङ्सिर 4 को निर्वाचन पछाडि जुन एउटा प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ ल्याएको, जारी गरेको अध्यादेशलाई विरोध गर्दै ताप्लेजुङबाट निर्वाचित नेकपा एमालेका प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, प्रतिनिधि सभाका सांसद
नेपाली कंग्रेसका
गगन थापा यसरी नै नेपाल विश्वप्रसाद शर्मा स्वतन्त्र पार्टीका चाहिँ लामिछाने लगायतका एउटा निर्वाचित नेताहरूको पक्षमा केही मिडियाहरूको झुन्डहरू लागेर रेशमलाल चौधरीलाई छोड्न हुँदैन, उहाँ हत्यारा हो, उहाँ अपराधी हो, ज्यानमारा हो भन्दै उग्र देखाइरहँदाखेरि आजकै थारू कल्याणकारी सभा र थारूहट सङ्घर्ष समिति र नेपालका सम्पूर्ण पहिचान र अस्तित्व राष्ट्रप्रेमी, संघीय सहअस्तित्ववादी, संघीय सामुदायिक समाजवादी, संघीय इकोनोमिकवादी पार्टीहरूले चाहिँ ऐक्यबद्धता जनाउँदै नेपालमा रेशमलाल चौधरी निर्दोष हुन्, रेशमलाल चौधरीलाई सशक्त रूपमा निर्दोष साबित गर्दै उहाँलाई जेल मुक्त गराउनु पर्छ र थारूहटका कञ्चनपुर, कैलाली, दार्चुलाबाट दिएका हजारौं लाखौं जनताहरूको नागरिक मतको सम्मान गरिनुपर्छ भन्दै आन्दोलन घोषणा गरिएको छ। र यो आन्दोलन सरकारलाई हामी यो चेतना दिन्छौँ कि सरकारमा पुग्ने ती नेतृत्वहरूलाई, ती विजयी हुने सांसद र सभासदहरूलाई र ती नेताहरूको पकडमा खुलेर झुलेर हिँड्ने पत्रकार महोदयलाई हामी यो च्यालेन्ज दिन्छौँ। रेशमलाल चौधरीको रिहाईको लागि र न्यायको लागि आज थारूहटले थालेको आन्दोलन भोलि देशको कुना कुना, गल्ली गल्ली, सडक सडक, बजार बजार, देशको चौरस्ता वीर पहाड हिमाल ढाक्ने छ। र तपाईहरुले यो मात्रै नसोच्नुहोस्, आज सुदूरपश्चिम क्षेत्रको एक दुईवटा जिल्लाका 2-4 हजार थारूले आन्दोलन हुँदैमा केही हुने छैन भन्ने खालको कमजोरी सोच नगर्नुहोला। रेशमलाल चौधरी नागरिक उन्मुक्ति पार्टीको नेता होइनन् र थारूहटको मात्र लिडर होइन, सिङ्गो नेपाल राष्ट्रको युवा नेता हो र सिङ्गो नेपाल राष्ट्रको एउटा पहिचानवादी समुदायले आश गरेका, अभिलाषा लिएका र विश्वास लिएका एक सशक्त र बौद्धिक युवा नेता हुन्। उहाँलाई निर्दोष साबित गराउन र उहाँलाई न्याय दिन हाम्रो देशव्यापी रूपमा आन्दोलन उठ्नेछ र हाम्रो थारू कल्याणकारी सभा र थारू सङ्घर्ष समितिले जारी गरेको आन्दोलनमा हाम्रो पूर्ण रूपमा 100% समर्थन छ, साथ रहनेछ, सहयोग रहनेछ र यो आन्दोलनलाई कमी कमजोरी ठानिएमा देशको गल्ली गल्ली, बजार बजार, सडक सडक, देशका सातैवटा प्रदेशहरूमा यो आन्दोलनको आगो बल्नेछ भन्ने चुनौतीको साथमा सरकारले जारी गरेको अध्यादेशलाई पालना गर्दै रेशमलाल चौधरीलाई निर्दोष साबित गरेर जेल मुक्त गराउनु पर्छ भन्ने हामी कडा आवाजको साथमा हामी अहिलेको लागि बिदा हुन चाहन्छौँ। फेरि पनि यो सूचना लिएर अपडेट हुनेछौँ। अहिलेको लागि धन्यवाद, नमस्कार।